हेलो गर्ल्स,
हेलो,
आज बिहान बिहानै कताको यात्रा हो?
आज हामी हेटौँडा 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 हो र दिदी त्यो?
हेटौँडा भन्दा नि मकवानपुर होइन, मकवानपुर हामी शिवजीलाई दर्शन गर्न जाँदैछौँ।
अनि के त्यहाँबाट हेटौँडा कति
लटारम्भेश्वर मन्दिर आज हाम्रो हाइकिङ डेस्टिनेसन हो, एकदम पपुलर होइन। हामी यहाँ बालकुमारीमा छौँ, यहाँ साथीलाई वेट गर्दैछ, यहाँ बहिनीलाई। ल हाम्रो यात्रा सफल होस्। आज शनिबारको दिन सङ्कटमा त हाम्रो बाटो नरोक्नु होला प्लिज। के अरे यो को गुन्डिनी जस्तो केटीसँग हिँड्न लागिरहेको छ, को हो थाहा छैन है, अब अहिले देखिन्छ एकछिनमा। यहाँ मन्सा डियर पनि आइपुग्नु भयो है। ल अब चारजनाको ग्याङ जाँदैछ। ल सबैलाई, हामी सबैलाई शुभ यात्रा है त।
ल शुभ यात्रा है त।
ल
ल ल ल
साथीहरू, हामी बाटो बिर्सेर फेरि फर्किनु परेको छ यहाँबाट, होइन?
गरेको त फोटो हेर्न उहाँ हो, त्यस्तो अँ एकदम
जे होस्, राइडर दिदीले खतरा चलाउँदै हुन्छ त्यस्तै हो।
अहिलेसम्म होइन।
अहिलेसम्म चाहिँ घाम लाग्यो है। So this is the पहिरो going place and yes, and road making process going on.
Going on.
Yes. Upside पहिरो, downside road making.
Bumpy ride going on.
This is Nepal. Yes.
यहाँ के आर्मीको गढ पनि रहेछ।
This is the Batuk Dal God.
गढमा आयौँ हामी।
Yes.
अब कहाँ हो यहाँबाट?
उता त्यो रिसोर्ट जाने बाटोतिर फेरि लाग्यौँ हामी।
अँ
जे होस्, गोजीमा 1000 रुपियाँ भए पनि रिसोर्टले तान्दैछ हामीलाई। त्यति छ फेरि लेभल हाम्रो।
त्यही हामीले
अब यो अहिले यहाँ केही घरहरू नभएर हो, नत्र मान्छेहरूले हेर्न यो डोजरले खनेको हेर्न पाउनुहुन्थ्यो तपाईँहरूले।
अनि
So many पहिरो going place.
चिया खान चाहिँ कोट डाँडा भ्याली भ्यू एन्ड रेस्टुरेन्टमा आइपुगेछौँ होइन।
मेरो फेस रिभिल भयो।
गर्ल्सहरू चिया खाने होइन त अब, चिया खाने होइन त अब। अब तातो तातो चिया खाऊँ न त, घाममा बसेर चिया खानु पाए नि हुन्थ्यो जस्तो भयो।
Face reveal, face reveal.
यस, घाममा त होइन, बस्ने त बाटोमै हो, घाम त माथि छ, तर पनि त्यो दिदी टोइलेट जानुभएको देखाउनु।
साथीहरू कस्तो आज चिसो भयो कि मलाई त दुई दुईवटा ज्याकेट लाग्छ साथीभाइहरू, दुईवटा ज्याकेट लाउँदा पनि जाडो भइरहेछ मलाई। नगर है, तलतिर जाला फेरि लडीबुडी धेर नगर।
तान त। ए म तल उहाँ चाहिँ रहेछ, म लिएर आउँछु।
पनि काफल टिप्दैछ, काफल होइन है साथीहरू, ऐसेलु यहाँ काफल भन्दैछु मैले फेरि।
काफल होइन, it's ऐसेलु टाइम।
साह्रो भिड छ नि तल त, पुरै भिड है।
पहिरो गएको छ फेरि सबैतिर।
अन्त बाटो होइन कस्तो डर लाग्दो देखा त अहिले त, कति सानो देखिया बाटो,
यता त चल्ने नै अटो हो।
भिरालो हेर्नु न।
भिरालो फेरि। आमामामा लटारम्भेश्वर जाने ठाउँमा यहाँ बाटोमा चिया खानु रोक्यो, भ्यू चाहिँ दामी रहेछ कि गाउँहरू है माथि टुप्पातिर।
ओ दिदी छिटो जाउँ न यार। कोट डाँडा हो नि त, कोट डाँडा।
कोट डाँडा रे, अँ कोट डाँडामा होइन दामी भ्यू छ, मजाले घाम लागिरहेछ है।
यहाँ पूजा चाहिँ यहाँ छ।
साथीहरू मैले आफूलाई दुनियाँमा सबभन्दा crazy milk addict, milk tea addict म भन्न ठान्थेँ होइन, मभन्दा क्रेजी मन्सा रहेछ। आज उसलाई होइन अघि यो यतातिर चाहिँ नपाउँदो रहेछ होइन, नपाउँदो रहेछ होइन, ऊ त ब्ल्याक कफी अनि नपाउँदो रहेछ, उसले ब्ल्याक टी मिल्क टी खान नपाएर उसलाई फेरि यहाँ हामीले मिल्क टी खुवाउनुको लागि रोक्दैछ।
आम चाहिँ ब्ल्याक कफी लियो विदाउट सुगर है। 5 मिनटको बाटोमा फेरि ब्रेक लिइरहेछौँ हामीले यहाँ।
Crazy crazy milk tea addict यहाँ रहेछ।
So crazy, damn crazy.
म होइन रहेछ आजदेखि।
खन म भ्लग गर्छु।
भन्नु न, रिमेम्बर the name.
खोइ तिन पानी कता? तिन पानीमा उभिएर खिचौँ न एउटा फोटो।
सो तपाईँहरू देख्न सक्नुहुन्छ है, आज हामी यहाँ तिन पानी है हामी जाँदैछौँ। सो बाटो चाहिँ यस्तो छ होइन, बाटो चाहिँ सो एकदमै बाटो चाहिँ दामी छ, बाटो दामी
तिन पानीमा आएर तिन पानी चाहिँ खानु हुँदैन है साथीहरू, यो ठाउँको नाम तिन पानी हो। तिन पानीमा तिन पानी चाहिँ खानु हुँदैन फेरि।
बवाल छ है। तर आजको स्काई चाहिँ होइन ओभरअल बेलुकासम्म यस्तै होस् होइन, एकदमै राम्रो होस्।
हामी महादेवलाई भेट्न जानु लागेको।
अलिकति धुलोले यहाँ आइब्रोमा चाहिँ तनाव भएछ।
ल हामी यहाँ तिन पानीमा बसेर चिया खाँदैछौँ घाम ताप्दै होइन।
Yes.
अब यहाँ क्रेजी मभन्दा डबल ट्रिपल चौबल क्रेजी यहाँ मन्सालाई दुध चिया खानु पऱ्यो भनेर यहाँ खाँदैछौँ। तर अर्कै टेस्ट चाहिँ अब अलि डिफ्रेन्ट नै छ, यताको नयाँ टेस्ट छ होइन।
नयाँ
जे होस् हामी enjoy नै गरिरहेछौँ होइन।
अलिक छिटो छिटो गरौँ न हामी, we are too much late.
तथा फास्ट फुड।
कहाँ यो के ठाउँको नाम के पऱ्यो
यो हाम्रो झाँक्री डाँडादेखि ओह्रालो लागिसकेको छौँ हामी चाहिँ।
होइन। यो बेला बेलामा अफरोड, बेला बेलामा हल्का टर्चर दिइरह होइन।
अफ रोड बेला बेलाले हल्का टर्चर दिइरह, जे होस्।
अझै मेन क्लाइम्याक्स आउनै बाँकी छ।
मेन आउनै बाँकी छ, मेन स्कुटरै छोडेर।
ओ तल बाटो हेर न कस्तो देखिया उही, कस्तो डर लाग्दै हो म त डर।
त्यो बाटो हेर्नुहोस्, हामी जानुपर्ने अहिले।
गड बाटो
यहाँबाट डर लाग्दो देख्दै, त्यहाँ फेरि थाहै हुँदैन त्यो बाटो कटिसकेको।
अँ के
हेर्नुहोस् भिड,
ओ म त डर लाग्यो मलाई।
भिड हेर्नु, भिड भिड, ओ my God.
बम्पी ठिकै छ, मुटु अलिअलि चिसो हुँदैछ
ठिक छ नि।
मौसम जस्तै।
मौसम जस्तै।
एक ठाउँ
के छ भएको के
ठिक छ, ठिक छ, मास्टर साइड।
पुरै अफरोड हो कि हो?
यो यहाँ पहिरो गएर रहेछ क्या, बनाउँदै त्यहाँ
आयो आयो पुल, Bumpy road. Oh my god, लटारम्भेश्वर जानु पनि गाह्रै भयो। एकछिन पूजालाई ह्यान्डओभर गरेर चाहिँ म लास्ट थाकेँ साथीहरू।
तर म माथितिर भने जस्तो लाग्छ।
गाह्रो रहेछ लटारम्भेश्वर त जति गए पनि नआउने, बाटो पनि ठाउँ ठाउँमा अफरोड अफरोड, हातै दुख्ने ब्रेक लाउँदा लाउँदा। शिवजीलाई भेट्न साह्रो गाह्रो भयो, शिवजीलाई भेट्न पनि साह्रो गाह्रो भयो।
तपाईँ त उता जानु।
क्या दामी हो झर्ना, वा वा वा। साथीहरू लटारम्भेश्वरको गेट आयो। ओ पुरै बम्पी रोड छ यहाँ, हाम्रो पूजा डार्लिङले चलाउँदै हुनुहुन्छ पुरै।
कता हो?
म त आँट गर्न सक्दिनँ धेरै यस्तो अफरोड है साथीहरू। ए साथीहरू यहाँबाट के अब सुरुङ मार्ग खन्न लाग्छ जस्तो लाग्यो मलाई त। साथीहरू एकचोटि यहाँ पूजा लड्न सफल पनि भयो होइन। भगवान्लाई भेट्ने काम चाहिँ लास्टै गाह्रो रहेछ।
म भगवान्लाई के अरे भुइँसरी ढोक गरेर आइपुगेँ।
भुइँसो ढोक गरेर मेरो मोबाइल पनि कता गएर उफ्रिन्छ आज खस्छ थाहा छैन साथीहरू, त्यही भएर म राखिहालेँ है त अहिले। साथीहरू लटारम्भेश्वर गाउँ त आयो, अब शिवजी कता माथि लुकेर बस्नु कुन डाँडामा हो साथीभाइहरू? डाँडा बाहेक के देखिन्न, अब कुन डाँडामा लुकेर बस्नु भएको। अब हाम्रो शिवजी, म चाहिँ अब यहाँ नसकेर अब यही मयुरको कुर्सीमा गएर बस्नेवाला छु। उहाँ एकदमै हाम्रो एकदमै कडा चलाउनुहुन्छ उहाँले, एकदमै जस्तो पनि उहाँ कडा लेडी ड्राइभर हुनुहुन्छ।
त्यही भएर शिवजीलाई भुइँसरी ढोक।
शिवजीलाई भुइँसर ढोक्न आउनु भयो, शिवजी कहाँ लुक्नु भयो थाहा छैन साथीभाइ। यहाँ हिलोमा दिदी पनि गाडिदिएर यहाँ फेरि पछाडि ब्याक गर्दैछौँ। चप्पलै चुड्यो यहाँ मान्छेको। ल अहिले आउँदा आउँदै अब के लाएर हिँड्ने होला अब, ल खाली खुट्टा हिँड्ने अब महादेवलाई भेट्न आज आमा यो बिजोग छ साथीहरू।
खाली खुट्टा हिँड्ने हो अब।
अलि बन्दोबस्त गरेर आउनु होला लटारम्भेश्वर जान। कहाँ हो कहाँ हो शिवजी माथि डाँडातिर, अब गाह्रो छ। चप्पल चुड्यो यहाँ मान्छेहरूको हेर्दा हेर्दै।
अघि भएर तपाईँले तारिफ गरेर हिँड्ने र उताबाट हिँड्नु त।
तारिफ छ। साथीहरू बाटो त बाटो यो लड्दै पड्दै यो माथि भगवान् खोज्न पनि गाह्रो भयो साथीभाइ।
ओ मान्छे
कहाँ हो जङ्गलमा मान्छे छिमी कहाँ छौ तिमीहरू? दुईटा केटीहरू हराए फेरि डेन्जर चलाएर फेरि आमामामामा। साथीहरू हिँड्दैछौँ है, हिँड्दैछौँ अब 11 नम्बरको गाडीमा हिँड्दैछौँ। अलिक घाम पनि चर्किरहेछ, गर्मी पनि भइरहेछ। खाना खाने भनेको तल स्कुटरमा आउँदा आउँदै खाना खाने ठाउँ कट्यो। अब भोक भोकै कसरी हिँड्ने हो लटारम्भेश्वर? मान्छेलाई दाल भात तरकारी झलझल याद आइसक्यो साथीभाइहरू। अन्डा त हँसुरिनँ मैले, बिहान चना मात्रै हँसुरी आयो साथीहरू।
भगवान्, मैले त अन्डा नि खाएको थिइनँ, नुन नि खाएको थिइनँ, मै लडेँ।
साथीहरू गाह्रो छ, गाह्रो छ साथीहरू। साथीहरू आज स्टिक ल्याउन मिलेन। यहाँ मेरो मन्सा डार्लिङले यस्तो स्टिक यहाँ रुखको नेचुरल अर्ग्यानिक स्टिक बनाइदिनु भएको, तर यो स्टिकलाई नि मैले सपोर्ट दिनुपर्ने जस्तो छ स्टिक नै है। तर पनि यसो हल्का लड्दै र पड्दै भए पनि अलिअलि सहयोग हुन्छ नि होइन। अब भोको पेटमा यो घाममा अफरोड लडीबुडी गरेर आउँदा गाह्रो छ, उफ साह्रै। अब ट्रेकिङ स्टिक दिदीलाई अब सानोले भएन भने ऊ ठुलै निकालिदियो आमामा, त्यो ट्रेकिङ स्टिकै बोकेर जाने हो शिवजीलाई भेट्न।
कहिले पुग्ने हो हामी?
कहिले कहिले साथीहरू लटरम्म यहाँ ऐसेलुको बोट हाम्रो लटारम्भेश्वर किन भने रहेछ भने मैले आज थाहा पाएँ। ऐसेलु चाहिँ यसरी लटरम्म फल्ने भएर लटारम्भेश्वर भएर रहेछ यसको नाम, यो मन्दिरको हाम्रो नाम। मिठो अमिलो गुलियो मिठो। हाइक ट्रेक त जान मन लाग्छ हेर्नु। अब बुढेसकाल लाग्यो, अब बुढेसकाल लागेपछि हिँड्न गाह्रो साथीहरू, स्याहार फ्याफ्या भयो नि होइन। तैपनि अब मेरो जोस जाँगर अझै मर्दैन, अझै 5-10 वर्ष हिँडौला भन्ने छ सोचाइ। गाह्रो भयो साथीहरू। नेपालीलाई दाल भात पावर भन्ने साँच्ची नै हो। दाल भात नखाएर मेरो दाल भात पावर 24 आवर्स भन्छन्, पावरै आएन। मर्ने बेला भयो म त, यही भए पनि चलाउनु पर्यो। ओहो, ए पान थापेर बसिरहँ क्या हो म त, छिमी पान थापेर बसिरहँ कि के हो। ओहो, म त अब मुख त धुन मन लाग्यो। अब फेरि अलिअलि पोतेको सनस्क्रिन जाला फेरि साथीभाइहरू, के गर्नु गाह्रो छ मलाई पनि। ओहो, अलि छिटा भए पनि गर्नु पर्यो। गङ्गाजल यो शिवजीको थानबाट आएको जल हो साथीहरू, शिवजीको थानबाट आएको जल हो। अर्ग्यानिक भाइब्स हेर्नुहोस्, उहाँ हाम्रो भैँसी नानी बसिरहनु भएको उहाँ टक्क माटोको घरमा है। मलाई यस्तो माटो घर मनपर्छ कि आनन्द टक्क लाएर। आकाश हेर्नु कति निलो देखियो, वाउ। बोट पनि यहाँ आयो। ल यस्तो तागतिलो सिस्नो, कसैलाई रिस उठेको बेला यो सिस्नो फालिदिन नि मिल्ने है, शरीरको लागि नि तागतिलो। यो कति राम्रो सिस्नो भन्ने जात। कता कता जङ्गलहरू रुखहरू यहाँ है, चरा कराएर छ मजाले, आनन्द छ बसिरहन आनन्द क्या हिँड्नुभन्दा नि यो वनमा चाहिँ। साथीहरू उहाँ माथि न माथि रहेछ उहाँ ऊ त्रिशुल। अब यत्रो डाँडा कहिले हिँडेर भ्याउने यो? ए आमा, जङ्गलको बाटो हिँड्नु पर्छ महादेवलाई भेट्नु। उहाँ माथि उहाँ डाँडामा त्रिशुल देखिया नि हो, त्यही हो ल त्रिशुल देखेको ठाउँमा। यो पुरै जङ्गल छिचलेर जानुपर्छ अब। साथीहरू हातथाक भयो, हातथाक, ओ my God. अब फेरि माथिसम्म जाने रहेछ स्कुटर, फेरि हामीले तल राखियो अलिकति है। गाह्रो भएर यहाँ पानी ब्रेक गऱ्यो हामी एकछिन। मुख हो कि गोलभेडा हो कि भित्र रातो भएको साथीहरू। आमामामा, लटारम्भेश्वर महादेव मन्दिर जाने बाटो यहाँ बल्ल आइपुगेँ। ल ल लटारम्भेश्वर होटल रमाइलो छ। हाम्रो दिदीहरू मन्दिर गएर आउनुभयो, नाचगान रमाइलो छ यहाँ। ल ल ल जरायो हात्ती बसिरहनु भएको रहेछ यहाँ हाम्रो लटारम्बेश्वरमा बसिरहनु भएको छ उहाँहरू। ल प्रवेशद्वार आइपुग्यो बल्ल बल्ल, प्रवेशद्वार आइपुग्यो हाम्रो लटारम्भेश्वर महादेव। अहिले यहाँको कहानी हाम्रो पूजा म्यामले भन्नुहुन्छ यहाँको कहानी। मजाले नाच्नु भयो यो दाइ त, बाफ्रे बाफ, ओहो लटका झट्का पुरै छ त। म नि अहिले नाचै जान्छु साथीभाइ यसरी नै। हिँड्दा हिँड्दा गाह्रो भयो साथीभाइहरू, यो हिँड्ने बानी नगरेर एकछिन लास्ट गाह्रो हुन्छ हो। अझै माथि जानु छ डाँडामा भगवान्लाई भेट्न, हाम्रो शिवजीलाई। गाह्रो छ गाह्रो छ। ए यस्तो अर्ग्यानिक लौरी लिएर हिँडेको छु म त, अलिकति भए पनि सजिलो हुन्छ नि त होइन। यस्तो छ अवस्था। ल यो दाइ अहिले नाचेर अहिले रुखमा बसेर गीत गाउनु लागिरहनु भएको यस्तो छ। उनीहरूले बल्ल मन्दिरनिर आइपुग्नु लाग्यो। यहाँ हिँड्दा हिँड्दा लोद भयो म त, साथी भएर अन्त धेरै हिँडे जस्तो लाग्छ यहाँ त। के हो लटारम्भेश्वर महादेव त्यस्तो रहेछ। छ साथीहरू, अझै माथि जान बाँकी छ। उहाँ माथि
हामी फुलचोकी जाँदा नि यस्तै भएको थियो क्या है,
बाटो चाहिँ यस्तो छ,
दामी है।
हुस्सु लाएर।
अगाडि मात्रै हेर्नु, साथीहरूको पाइला गएको छ त्यहीँ हेर्दै हिँड्नु।
क्या भला मेरा धर्म तू ही जाने, क्या भुला है क्या भला। लटारम्भेश्वर महादेव माथि देखिन थाल्नु भएको छ अब।
महादेवको दर्शनमा जाँदै हुनुहुन्छ। एक पाइला श्रद्धाको अर्को सरसफाइको बनाउनु। ठिक छ, ठिक। पहाड फोडेर बाटो बनाएको छ यार। ओ my God, त्यो छ है, हेर्दा डेन्जर बाटो देखिने कि माथिबाट त डर लाग्दो लाग्ने हो। यत्रो पहाड काटेर बनाएको छ। आइपुग्यो, हामीलाई 2 घन्टा जस्तो लाग्यो हिँड्न यहाँ है। ल बल्ल बल्ल आइपुग्यो लटारम्भेश्वर महादेव। यो माथिबाट चाहिँ वा यस्तो हावा आइरहेछ है, यस्तो दामी छ नि। अझै यो क्यामेरा क्याप्चर गरिरहेको छैन कि, यति राम्रो छ यहाँबाट। ए भर्याङ भर्याङ आएको हामी, यो सानो भर्याङ। आउनु है सबैजना एकचोटि चाहिँ, once in a lifetime experience. मेरा रास्ता है ना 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 ना
अर्को वर्षको
तेरे रास्तों में आँख मूंद के चला तेरे सामने।
लगाइदिउ एकजना लगाइदिनु सबलाई। त लगाइदिएछ।
गमन है, भगवान्लाई डिस्टर्ब हुन्छ क्या, धेरै बजाउनु हुन्न। ल है, ल है, ल है, ल ल।
अलिकति ल यसपालि धेरै मन्दिर जान जुरिया रहेछ। अब अस्ति पाथीभरा गइयो है, यसपालि लटारम्भेश्वर महादेव। हामी त हिँडेर जाने, दुःख गरेर जाने मन्दिरहरूमा जानु मन लाग्छ धाएरै फेरि है। हुन त सबै भगवान् एकै हो, तर पनि धाएर आएको मन्दिरहरूमा आउँदा चाहिँ छुट्टै आनन्द हुन्छ कि। लटारम्भेश्वर धेरैदेखि आउनु मन लागेको थियो, आज लेखेको रहेछ, पुरा भयो है। ल डर लाग्दै लाग्दो रहेछ नि त पुरै भिड। ओहो साथीहरू, तल चिप्ल्यो भने त पुरै म त भन्ज्याङतिर हो फेरि। अब लटारम्भेश्वर मन्दिर दर्शन गरेर आएर यहाँ अब तातो तातो चप बनाउने यहाँ चाहिँ चलन रहेछ, सबैजना चप बनाउनु हुँदो रहेछ है।
अचार हो त्यसमा
अब हामी तातो तातो चप खाँदैछौँ।
कहाँ त मैले पकौडा पनि देखाएको थिएँ यार।
चप कस्तो रहेछ साथीहरू? यो के तिलको अचार हो?
तातो।
यो चाहिँ रहेछ हाम्रो तिलको अचार, तिलको अचार।
बहिनी टिस्यु छ त? तिलको अचार के भयो?
या
यो हाम्रो आलु चप।
होइन होइन, भयो भयो आन्टी।
उयो कालुलाई पनि देखाउनु न।
पेपर नभए त्यो
साथीहरू यहाँ फर्केर आउँदा बिजोग भई पानी परेर यहाँ यस्तो छ अवस्था हाम्रो। यी पुरै रेनकोट र छाता ओढ्नु परेको अवस्था छ। अब बाटो चिप्लो होला, अब कसरी के गर्ने हो?
यो दिदीलाई हस्पिटलबाट कसले निकाल्नु?
ओ हेमुलेन बा, हेमुलेन बा,
साथीहरू, यो दिदीलाई हस्पिटल कसले भाग्न दियो? साथीहरू, बिहान जाँदा को हो, अहिले आउँदाको
बिहान जाँदा पनि गाह्रो थियो साथीहरू।
हेर्नुहोस् साथीहरू, यहाँदेखि जादु।
पाँच पाँच।
यहाँ बिजोग छ यी अवस्था। बिहान तेल भरेको पुरै तेल सकेर यहाँ फेरि हाल्न लाग्छौँ। यहाँ यस्तो बिजोग अवस्था नि यहाँ, के गर्नु र, गाह्रो छ, गाह्रो छ। कति टाढा रहेछ क्या, लास्टै टाढा।